गर्नु पर्यो है। तपाईहरु रेसियोको कुरा गर्दाखेरि एउटा कुरा के गर्नुपर्छ भने दुईटा जब कुरा आउँछ भने दुईटै स्वजातीय हुनुपर्छ है साथीहरू। स्वजातीय भनेको अब ग्राममा छ भने ग्राममै हुनु पर्यो, यदि किलोमा छ भने किलोमै हुनुपर्छ हैन, अनि मात्रै तपाईको राइट एन्सर निस्किन्छ। तर हामीले कहिलेकाहीँ एउटै मा गर्न नसकेर हैन हाम्रो एन्सरहरू रङ भइरहेको हुन्छ हैन। जसरी 250 is to 2 KG छ हैन, अब यहाँ मिलेन, यहाँ ग्रामको कुरा छ, यहाँ ग्रामको कुरा छ, यहाँ केजीको कुरा छ, मिलेन हैन। त्यही भएर यो 2 केजीलाई पनि के गर्नु पर्यो, ग्राममा चेन्ज गर्नु पर्यो। त्यसको लागि बेसी कुरा हामीले थाहा हुनुपर्छ। 1 किलोग्राम बराबर कति हुन्छ, 1000 ग्राम हुन्छ भने 2 केजी बराबर कति ग्राम हुने भयो, 2000 ग्राम हुने भयो। अब हामी यसलाई काट्ने हो हैन, कतिले जान्छ त? अब यहाँ हेर्नुहोस् त, 0ले 0 गयो हैन, 25 1 जा 25, 25 1 जा 200 is equal to हामी के भन्न सक्छौँ 1:8। कहाँ रहेछ हाम्रो एन्सर? एबिसी। त्यही भएर हाम्रो राइट एन्सर कहाँ आउने भयो? अप्सन सी है। धेरैले मिलाउनु भएको छ, धन्यवाद। अब म अर्को क्वेसनमा जान्छु। यो 7 मिटर र 25 मिलिमिटरको अनुपात कति हुन्छ? अब यो बेसी कुरा, यो मैले किन दिइरहेको छु भने बेसी कुरा तपाईँहरूलाई थाहा छ कि छैन है। यो 7.5 मिटर र 25 मिलिमिटरको हैन अनुपात कति हुन्छ, एमएम को कति हुन्छ? ल प्लिज फटाफट गर्नुहोस् है। त्यसको अर्थ हामीले के गर्नु पर्यो भन्दाखेरि 30:1 कसले निकाल्नुभयो हैन। अब हामी पहिला जस्तै पहिला यसलाई एउटा जातिमा बनाउनु पर्यो। अब यहाँ 7.5 एम छ, रेसियो 25 mm छ हैन। अब यसलाई चेन्ज गर्नको लागि हामी के गर्छौँ, कतिले गुणा गर्छौँ, कतिले गुणा गर्छौँ, हजारले गुणा गर्छौँ हैन। 1000 mm बराबर 1 मिटर हुन्छ हैन। अब यसलाई हामीले गुणा गर्दाखेरि कति आउँछ, 7.5 mm इन्टु हजारले गुणा गर्ने हो भने एमएम आउँछ हैन। अनि यो 25 mm हुन्छ, is equal to कति आउँछ, 7500 is to 25 mm। अब यो कतिले जान्छ, कतिले जान्छ, 3ले जान्छ यो, अनि दुईटा जिरो, भन्नुको अर्थ 300:1 है। कहाँ छ अप्सन? Option C. त्यही भएर यो बेसी कुरा हैन, मिटरलाई एमएममा कसरी चेन्ज गर्ने, केजीलाई ग्राममा कसरी चेन्ज गर्ने, सेन्टिमिटरलाई मिटरमा कसरी चेन्ज गर्ने, यो कुराहरू तपाईँले बेसिक हुन त सिम्पल क्वेसन हो नि, तर म्याक्सिममको रङ हुन्छ। किन? यो बेसिक कुरा थाहा नपाएर धेरैले बिगार्नुहुन्छ। त्यही भएर कहिलेकाहीँ सिम्पल क्वेसन सोधिन्छ एक्जाममा, धेरैले बिगार्छ। किन? त बेसिक कुरा थाहा नभएर हो है साथीहरू है। ठिक छ। ल त्यस्तो हो भने अब हामी यसमा कसैको केही प्रब्लम छैन होला है, चेन्ज गरिदिने हो है। हामी सजातीय विजातीय हामी पढेका छौँ नि, हामी सजातीय बनाइदिने हो, जुनमा छ एउटै युनिटमा बनाइदिने हो है। एउटै युनिटमा बनाउनुको लागि बेसी कुरा हामीलाई थाहा हुनुपर्छ, थाहा नभइकन हुँदैन। यो त एकदम सजिलो छ है। एउटा कोठामा टेबल र कुर्सीको अनुपात 7:9 रहेको छ। यदि जम्मा सङ्ख्या 560 भए कुर्सी कति होला? फटाफट गरौँ है। Option A, option B, option A 463, option B 397, option C 315, option D 489। हामीले के सोधिरहेको छ? कुर्सी सोधिरहेको छ हैन। र यो कुर्सी सोधिरहेको हुनाले हामी पहिला के हिजो सिकेका थियौँ, दुईटैलाई जोड दिने है, दुईटैलाई पहिला जोड दिने। कति हो? 16 हो। 16लाई हामी तल राख्ने। के सोधिरहेछ? टेबल is to chair छ है, भन्दाखेरि टेबल 7 छ भने चेयर कति छ? 9 छ। क्वेसन के सोधिरहेछ? चेयर सोधिरहेछ। त्यही भएर चेयरको रेसियो कति रहेको छ? 9 रहेको छ है। अनि इन्टु हामी के गरिदिन्छौँ? टोटल गरिदिन्छौँ। टोटल हाम्रो कति रहेछ? टोटल 560 रहेको छ। अब यो काट्न तपाईँलाई आउनु पर्यो है। कति आउँछ? 16 तिया 48 बा 16 तिया 48 8 0 16 पञ्चे 80, अनि 35ले 9ले 9 पच्चे 45, अनि 9 3 27 अनि 4 31, 315वटा चेयर रहेको छ। कुन अप्सन छ? Option C. Sir आजबाट फर्स्ट डे हो, कताबाट सुरु गर्नुभएको छ थाहा भएन। अहिले रेसियो हामी पढ्दैछौँ है, तपाईँलाई यहीँबाट सुरु छ, जहाँबाट तपाईँ जोइन गर्नुभयो तपाईँले त्यहीँबाट सुरु छ है। ल के मैले भनेको थिएँ भने जे सोधिरहेको छ त्यो माथि राख्ने रेसियो, तल दुइटैको रेसियो जोडिदिने, टोटललाई गुणा गरिदिने होइन। अनि यसको सोल्भ गरेर जति आउँछ 7 टेबलको रेसियो छ, 9 चेयरको रेसियो छ, त्यही भएर 9 upon 16 into total chair total कति रहेछ सङ्ख्या 560 रहेको छ। अब त्यसमा चेयरको सङ्ख्या निकाल्नु पर्ने भएकोले होइन, चेयरको 9 छ, 9 upon 16 into 560, दुइटैलाई काट्दाखेरि होइन 35ले जान्छ अनि 35ले 9मा गुणन गर्दाखेरि 315 है। भने अब भुजाहरूको लम्बाइ कति होला है? अप्सन ए 24 16 होइन, 32 48 होइन, म यता साइडमा आएँ, 24 12, त्यस्तै 36 18 9, अप्सन डी 36 24 12। सबैकोमा देखिया छ, हजुरकोमा किन देखेन है? यसो टेक्निकल टिमलाई नै म भन्छु, एकचोटि हेरिदिनुहोस् त, उहाँको टेक्निकल टिम हेर्नुहुन्छ है तपाईँको। अब यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अब तपाईँहरू जोड गरेर पनि गर्न सक्नुहुन्छ वा यही गर्ने हो क्या। तपाईँहरू के गर्नुहुन्छ, तपाईँहरू हिसाबको रूपमा तपाईँहरू जाँदा हुँदाखेरि 3x plus 2x plus 4x equal to 70 गर्नुहुन्छ, अनि 9x equal to 70 गर्नुहुन्छ होइन। त्यसपछि यक्स, हामी अब म्याथमा कुरा गर्दाखेरि ओभर लेख्छौँ होइन, ओभर अनि इक्वल टु 9 8 जा 32 होइन। अब 3x को भ्यालु निकाल्नुहुन्छ त्यो, अनि त्यस्तै 2x को भ्यालु निकाल्नुहुन्छ, 4x को भ्यालु निकाल्नुहुन्छ होइन। ल ओके, ल त्यस्तो हो भने है, अब तपाईँले के गर्नु, यति किन गर्ने है? यति गर्नको लागि हामीसँग टाइम कहाँ छ र, सिधा यहाँ जोडिदिने, 3 2 5 4 9, 9ले यहाँ भाग गरिदिने, 8 आयो, अनि 8ले यसमा गुणा गरिदिने के, अनि 8 गुणा 24, 8 गुणा 16 गुणा 8 भनेको 32, जुन छ एन्सर त्यो एन्सर गर्ने के है। फटाफट गर्ने, धेरै टाइम हुँदैन हामीसँग एक्जाममा, हामी त 10 15 20 सेकेन्डमा हामीले गर्नुपर्ने हुन्छ, त्यही भएर तपाईँ त्यही गर्नु, सिधा जोडिदिने, डिभाइड गरिदिने, एक्स वाईको चक्करमा नजानुहोस्, सिधै जोड्ने, गुणा अनि त्यो जति आउँछ त्यतिले यसमा पालो पालो गरी गुणा गरिदिने, जुनमा अप्सनमा मिल्छ त्यो अप्सन राइट अप्सन। तर फेरि भनिदिनु न, क्वेसनले के भन्नु, टोटल दिएको छ अनि यसको सेयरको रूपमा अथवा कुनै पार्ट पार्ट वाइज रेसियो दिएको छ भने सबै रेसियोलाई जोडिदिने, टोटललाई भाग गर्ने, जुन युनिट आउँछ त्यो युनिटले फेरि सबैलाई पालै पालो गरी गुणा गरिदिने होइन। जसरी 72लाई 9ले डिभाइड गर्दाखेरि 8 आयो, अब 8लाई 3ले गुणा गर्दाखेरि 24, 8लाई 2ले गर्दाखेरि 16, 8ले 4लाई गुणा गर्दाखेरि 32। कहाँ छ 24 16 32? कुन अप्सनमा छ? अरू अप्सनमा छैन, बीमा छैन, सीमा छैन, डीमा छैन। राइट अप्सन अप्सन ए है। यसरी तपाईँहरू गर्नुहोला है। नेक्स्ट क्वेसन, ल यो हेर्नुहोस्, अलिकति त्योभन्दा थोरै इलाबोरेट गरिएको छ यो क्वेसनमा। क्वेसन उही हो है, निकाल्ने तरिका उही हो, तर लास्टमा एउटा काम गर्नुपर्छ है। एउटा पुस्तक पसलमा कलम, किताब र कापीको अनुपात 4:5:6 छ। यदि कलमको सङ्ख्या 360 भए भने किताब र कापीको जम्मा सङ्ख्या कति हुन्छ? ल एउटाको दिएको छ, अरू निकाल्नु पर्ने छ। ल कलमको सङ्ख्या तपाईँको 360 दिएको छ, बाँकी दुईटाको सङ्ख्या कति हुन्छ भनेर क्वेसन सोधिरहेछ है। ल फास्ट गर्नुहोस् है। अप्सन तपाईँको ए 690, अप्सन बी 790, सी 890, अप्सन डी 990। अब यहाँ के छ क्वेसनमा हाम्रो 4:5:6 छ है, हैन? कसको छ त? कलम, किताब र कापीको छ यो। यो रेसियो भनेको कलम, इक्वल टु कलम रेसियो, त्यसपछि किताब है रेसियो कापी छ है। अब त्यसो भए कलमको 4 छ होइन, किताबको 5 छ अनि कापीको 6 छ। अब हाम्रो भ्यालु कसको दिएको छ? कलमको दिएको छ। 4 इक्वल टु यति हुन्छ भने अब युनिट निकाल्ने, युनिट निकालेर दुइटैको गुणा गरिदिने हो, अप्सन ए है। अब 4 is to तपाईँको 360 छ भने 360लाई 4ले भाग गर्दाखेरि कतिमा जान्छ? 9 चौका 36, 90मा जान्छ हैन। त 1 is to यदि 1:90 भइरहेछ भने 5 is to कति हुन्छ? 5:90, 450 हैन। 6 इन्टु कति हुन्छ? 6 इन्टु 90, 540। किताब र कापीको सङ्ख्या भनिरहेछ, दुइटैको जोड जम्मा सङ्ख्या सोधिरहेछ है। त्यहाँबाट दुइटै जोड्दाखेरि कति आउँछ? 0 9 9। कसले ए भन्दै थियो है, एफ पनि भनिरहेछ, अप्सन डी है। राइट एन्सर के हुने भयो? Option D. मैले भाग गरेर ल्याएको 360लाई 90ले के अरे 4ले भाग गर्दाखेरि 4 त रेसियो दिएको थियो नि योभन्दा अगाडिको क्वेसनमा। ल यो भन्नुहोस् त, A is to B equal to 4:5 भयो भने B is to A equal to के हुन्छ भन्दाखेरि ए को भ्यालु 4 र बी को भ्यालु 5 भए अब के हुन्छ? 5:4 हुँदैन? ल यो सिम्पल क्वेसन छ, मैले तपाईँलाई झुक्याउनुलाई यस्तै मात्र दिएको थिएँ, एउटा क्वेसन यहाँ राखेको थिएँ। ल सबैको ठिक होला यो 5:4। A is to B is to equal to 4:5:6 भए निम्न विकल्पहरूमध्ये कुन नजिकको समानुपात हो? यसको समानुपात के हो? यसको जस्तै जस्तै कुन हो? Same. Which option below is the proportional scaling भनिरहेछ। यसको जस्तै यस्तै रेसियोहरूको कुन हो? 4:5:6 ले डिभाइड हुने कुन छ मलाई भन्नुहोस् अब। जस्तै ABCD, option A 15:10:12, option B 10:12:5:15 फेरि भएको छ होइन, 15 is to question अलि मिलेको छैन है, ठिक छ, किन मिल्दैन, मिलाउनु पर्छ। ल 10:12.5:15, 15 is to ठिक छ, 12:10, 12:10:15 कुन हुन्छ? यो जसरी गएको छ नि त्यस्तै यो तलको मिल्नुपर्छ है। है यिनीहरू बिचको रेसियो हेर्नुहोस् न कसरी गएको छ। अनि रङ क्वेसन मैले थोरै भन्दा तपाईँ बढी भनिदिनु भयो है। 4 र 5 को रेसियो कति छ? 1.25 छ हो। 4 र 6 को रेसियो कति छ? 1.5 छ। अब त्यस्तै गरेर कुन रेसियो गएको छ? यो 15बाट 10 गएको छ, मिल्ने कुरै भएन। यो 15बाट 12 गएको छ, मिल्ने कुरै भएन। यो 12बाट 10 गएको छ, कुनै मिल्न। यो एसेन्डिङ अर्डरमा गएको छ, यिनीहरू डिसेन्डिङ अर्डरमा गएको छ तिनवटा होइन। त्यही भएर डिसेन्डिङ त्यसपछि एसेन्डिङ फेरि गएको छ होइन। अब यहाँ हेर्नुहोस् त, यो बीमा 10लाई 1.25 ले गुणन गर्दाखेरि 12.5 हुँदैन, अनि 10लाई 1.5 ले गुणन गर्दाखेरि 15 हुँदैन, अनि यो अप्सन मिल्दैन। 1.25 होइन नि, 12.5, 1.25 भनेको यो 4 र 5 को रेसियो के कसरी बढेको छ त? 4मा कतिले गुणन गर्दाखेरि यो 5 भएको छ त है? त भन्दाखेरि 1.25 ले गुणन गर्दाखेरि 4मा 5 भएको छैन, 4मा 1.5 ले गुणन गर्दाखेरि 6 हुन्छ। त्यस्तै गरेर 10मा 1.25 ले गुणन गर्दाखेरि 12.5 हुन्छ र 1.5 ले गुणन गर्दाखेरि 15 हुन्छ। So option right option, option B. Next question, त्यस्तै गरेर एउटा अर्को छ है, यहाँ हेर्नुहोस् त, 6 3 4 को समानुपात कुन हुन्छ? 6 3 4 को समानुपात कुन हुन्छ? प्रोपोर्सनल सोधिरहेछ है। यो 3 को 6 6 हुनै सक्दैन, यो हुनै सक्दैन, बी हुनै सक्दैन, सी हुनै सक्दैन। हुने भनेको जसरी 6 को आधी 3 छ होइन, त्यसपछि अथवा 6 दुना 12, 3 दुना 6, 4 दुना 8, सबैमा यसको इन्टु 2 भएर तल आएको छ, त्यही भएर यसको right answer option C. Next question, सजिलो सजिलो क्वेसनलाई मैले भगाएँ है। ल यो निकाल्नुहोस्, तपाईँहरू यो निकाल्नु भएको थियो है। A is to B equal to 2:3 र B is to C equal to 15:7 भए A is to B is to C को अनुपात के हुन्छ? ल हिजो हामी मजाले यो छलफल गरेका थियौँ, फेरि रिपिट हो, तपाईँको प्र्याक्टिस होस् क्वेसन। ल फास्ट गरौँ। सी आइसक्यो, के भएछ? 2:3 भनेछ, 15:7 भनेछ होइन। यहाँ 3 हुन्छ, यहाँ 15 हुन्छ हो। 15 दुना 30 अनि 15 तिया 45, 7 तिरी 21, 3 जान्छ तपाईँको common, 15 7, 10 15 7, option C good है, right option, option C. Next question, X is to Y equal to 6 into 5, Y is to Z equal to 9 is to 25 भए एक्स इन्टु जेड कति हुन्छ? ल एक्स जेड को भ्यालु निकाल्नु पर्नेछ, त्यही सेम त्यही गर्नुहोस्। वाई को भ्यालु हामीले काम छैन, एक्स र जेड को भ्यालु निकालेर एन्सर निस्किन्छ है। कुन हुन्छ? ल फटाफट गरौँ है, चिकित्सकको कुरा त गरिहाल्नुपर्छ। 6 5 छ, 9 25 छ। अब हामीले वाई को काम छैन होइन, यक्स र जेड को भनिरहेछ है। यक्स कति छ? 54 छ, जेड कति छ? 125 छ। कहाँ छ? एमा छ? छैन, सीमा छैन, डीमा छैन, अप्सन बी। सजिलो छ है, त्यही भएर मैले यसलाई धेरै इलाबोरेट गर्नु पर्दैन होला। ल यो निकाल्नुहोस् है। यदि A is to B is equal to 2:3, B is to C is equal to 5:7 तथा C is to D is equal to 9:8 भए A is to B is to C is to D कति हुन्छ? सेम त्यही मेथड, हिजोकै मेथडबाट है। मजाले निकाल्नुहोस् तपाईँहरू, छिटो निकाल्नुहोस्। के भनेको थिएँ? 2 छ, 3 छ, 5 छ, 7 छ, 9 छ, 8 छ, यही न हो हैन। यहाँ खाली भयो, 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 यहाँ खाली भयो हो। खालीमा हामी यो नजिकको के भयो? 3 भयो, यहाँ 3 भयो, नजिकको के भयो? 7 भयो, यो नजिकको 9 भयो, 9 भयो, यहाँ 5 भयो नजिकको हैन। ओ गुणा गरिदिने, 2 5 10 9 90, 15 9 135, 21 9 189 हो हैन, 7 3 21 8 1 6 8। ल केही कमन आउँछ, केही कमन आउँछ, कति हुन्छ एन्सर? अप्सन बी। 3 कमन जान्छ, ल 3ले कमन जान्छ, भन्नुको अर्थ 3ले कमन 30 तिया 90, 45 तिया 135, 63 तिया यो भयो हैन, 5 तिया 15, 56 तिया 168। कुन हुन्छ अप्सन? 30 45 63 56, यो एन्सर। अप्सन ए भएन, सी भएन, डी भएन, right option option B. Common लिन सक्नुपर्छ है। अब बेसी कुराहरू त तपाईँहरूलाई मैले अस्तिदेखि नै सर कमन नलिँदा हुँदैन, कमन नलिँदा नै हुन्छ, तर तपाईँको अप्सन मिलिरहेको थिएन नि हैन। अप्सन मिलाउनको लागि कमन लिएको मैले है। यदि कमन नलिएको अप्सन हुन्थ्यो भने त्यही हुन्थ्यो। बुझिएन सर प्रज्ञाजी, मैले जस्तो छ त्यस्तो लेख्न भनेको छु है। यहाँ यो छ ए बी सी डी, पहिला लेखिदिने है। ए को ठाउँमा गिभेन 2 3 छ, 2 3 लेखे। बिसी को ठाउँमा 5 7 छ, 5 लेखे, 7 लेखे। सी डी को ठाउँमा 9 लेखे, 8 लेखे हैन। त्यसपछि हामीलाई यो ठ्याक्क रेक्टेङ्गल बनाउनु पर्ने हुन्छ म्याट्रिक्सको रूपमा। अनि खाली कहाँ कहाँ छ? सीमा यहाँ खाली रह्यो, डीमा खाली रह्यो, त खालीको ठाउँमा के लेख्ने? नजिकको जुन नम्बर छ त्यही लेख्ने हैन। नजिकको नम्बर 3 छ, त्यही भएर 3 लेखे, यहाँ पनि 3 लेखे है। त्यसपछि यहाँ नजिकको 5 छ, यहाँ नजिकको 7 छ, 7 लेखे। यहाँ नजिकको 9 छ, त्यही भएर 9 9 लेखे। अनि त्यसपछि यस्तो भर्टिकल्ली है हैन, भर्टिकली गुणान गरिदिने। 2:5:9 कति हुन्छ, 3:5:9 कति हुन्छ, 3:7:9 कति हुन्छ, 3:7:8 कति हुन्छ हैन। जति आउँछ त्यो ए को भ्यालु यो हो, बी को भ्यालु यो हो, सी को यो हो, डी को यो हो हैन। कहिलेकाहीँ तपाईँ कमन लिन सक्ने हुन्छ, कहिलेकाहीँ कमन लिन नसक्ने हुन्छ है। कमन लिन सक्ने छ भने कमन लिदिने, किनकि हामीले अप्सन पनि हेर्नुपर्ने हुन्छ। अप्सनमा कमन लिएको भएको हुनाले यहाँ हाम्रो 30 45 63 56 आयो है। यसरी हाम्रो राइट अप्सन अप्सन बी। ठिक छ है, इजिली हुँदैछ है। ल तीनवटा सङ्ख्याको योग 134 छ। यदि पहिलो र दोस्रोको अनुपात 3:4 तथा दोस्रो र तेस्रोको अनुपात 5:8 भए दोस्रो सङ्ख्या कति हुन्छ? त्यही दोस्रो सङ्ख्या निकाल्नुहोस्। अनि यो के अरे दोस्रो सङ्ख्या निकाल्नुभन्दा पनि तिनटै पहिला निकाल्नुहोस् रेसियो, तिनटैलाई जोडिदिनुहोस्, जोडेर भाग गर्नुहोस्, जति युनिट आउँछ त्यति युनिटले दोस्रोलाई गुणा गर्नुहोस्, जति आउँछ त्यति तपाईँको राइट एन्सर हुन्छ, होइन? तिनवटा सङ्ख्या कुरा गरेको छ नि त, A is to B is to C जस्तै हो के यो सेम है, पहिलो र दोस्रो भनेको छ होइन? सर गरिदिनु न प्लिज, सबै मैले गर्नै पर्छ हजुर है। के हो यो? केही छैन। यहाँ पहिलो र दोस्रोको अनुपात के भयो? 3 is to यो फर्स्ट र सेकेन्ड भयो होइन, होइन? त्यसपछि दोस्रो र तेस्रो भनिरहेछ है, दोस्रोको 5 छ अनि तेस्रो 8 छ। अब यही न हो तपाईँको, यहाँ खाली भयो, यहाँ खाली भयो, खाली भएको ठाउँमा हामी के लेख्छौँ? यहाँ 5 को 5 लेख्छौँ, यहाँ 4 छ भने 4 लेखिदिन्छौँ होइन, 4 भयो होइन। अब यो गुणा गरिदिन्छौँ हामी, कति हुन्छ? 3 5 15, 5 चौका 20, 8 चौका 32 भयो, यो तिनटै भयो होइन। अब यसमा केही कमन हुने सम्भावना छ? छैन। अब यो तिनटै रेसियोको योग भनिरहेछ कति हो? 134 हो होइन। अब त्यसो हो भने यो तिनटैलाई जोड्नुहोस्, तिनटैलाई जोड्दाखेरि कति आउँछ है? 52 अनि 55 67 आउँछ होइन, 15 जोडेर 67 आउँछ। अब यो 67 भनेको यो हो होइन, 134 हो 67, तिनटैको योग। अनि कतिले जान्छ? 2ले जान्छ होइन, एउटा बराबर 2 आयो। हामीले के सोधिरहेको छ क्वेसनमा भने what is the second number? Second number कति छ? यो 20 छ हाम्रो। जब 1 बराबर 2 छ भने 20 बराबर कति हुन्छ? 2 इन्टु 20, 20 दुना 40, 40 कहाँ छ अप्सन? अप्सन डी छ, एबिसी हुँदैन, अप्सन डी एन्सर है, 40। ओके, त्यस्तै तपाईँहरू पनि गर्नुहोस् है। तर यतिको यति निकालेर यति डाइरेक्ट तपाईँ यहीँबाट गरेर पनि गर्न सक्नुहुन्छ है, ठिक छ। वा तपाईँले के गर्न सक्नुहुन्थ्यो भने पुरा उही हो, 20 बटे 67 इन्टु 134 गर्दा पनि पुरा उही हो है। ल ठिक छ, thank you. ल नेक्स्ट क्वेसन हेर्नुहोस् त। ल यो सेम त्यस्तै छ है, सक्नुहुन्छ होला है। यो हेर्नुहोस् त, A is to B equal to 4 is to 5 र B is to 6 equal to 2 is to 3 छ। यदि ए बराबर 240 भए सी कति हुन्छ? सेम त्यो अघिको योभन्दा अगाडिको एउटा मोडेल थियो। सर साइड प्लिज, म साइड भएँ है। अप्सन ए 420, option be 150, option C 450, option D 300। के गर्नु? त्यही गर्ने हो, अरू केही गर्नु परेन है। 20-30 सेकेन्डमा त एन्सर चाहियो त मलाई है। 4 भयो, 5 भयो, बिसी 2 भयो, 3 भयो होइन। अब यहाँ खाली 5, यहाँ 2 है, 4 दुना 8, 5 दुना 10, 5 तिया 15, अब 6 छैन होइन। ए बराबर के भनिरहेछ? 240, यो ए होइन। ए बराबर कति आयो यहाँ? 8 आयो, 8ले डिभाइड गरिदिने, कतिले जान्छ? 38 जा 240 होइन। हामीले के सोधिरहेको छ? Find C. जब ए बराबर 30 छ भने 15 बराबर कति हुन्छ त? 15 इन्टु 30 450 छ अप्सनमा 450 है। क्वेसनमै लेखेर एन्सर निकाल्ने हो के, हामीसँग ठाउँ हुँदैन नि इक्जाममा लेख्नको लागि है। ल सोल्भ गर्न पनि धेरै ठाउँ हुँदैन। नेक्स्ट क्वेसन, ल यो गर्नुहोस् त अलिकति, ल अलिकति यो अलि मोडेल फरक छ है, तर बुझेपछि सजिलो छ है। रु 7800मा होइन, टोटल रुपियाँ कति रहेछ? यति रहेछ है। एबिसीलाई यसरी विभाजन गरिन्छ, तिनजना पार्टनर रहेछ होइन। तिनजना पार्टनर बिच विभाजन कसरी गरेको छ भने एले बीको हिस्साको 3/4, बीको जति हिस्सा छ त्यसको 3/4 है, 4 भागको 3 भाग कसले लिन्छ? एले पाउँछ। र बीले सीको हिस्साको 2/3 प्राप्त गर्छ। बीले कति के अरे बीले कति गाउँछ? सीको 2/3 प्राप्त गर्छ भने बी र सीको हिस्साको फरक कति छ? बी र सीको हिस्सा कति फरक छ भनेर सोधिरहेछ है। ए 1300 रुपियाँ निकालेछ साथीले, ल गुड।
हैन, जसले जानेको छ उसले निकाल्ने। त्यही भएर यहाँ के सोधिरहेछ भन्दाखेरि यो बी जुन छ नि हैन, बी को पहिला कन्फर्म हुनु पर्यो है। अप्सनमा छैन, छैन भने 1300 छैन, छैन, त्यसो भए कसरी हुन्छ हो साथी? त्यसो भए तपाईँको एन्सर मिलेन है। तपाईँले के यहाँ मान्नु पर्यो भन्दाखेरि बी, यहाँ हेर्नुहोस् त क्वेसनमा बी को हिसाब भनिरहेको छैन। यहाँ के भन्यो, ए र बी र सीलाई यसले गरेको छ, एले बी को हिस्साको 3/4 है। त्यसो हो भने हामी बी को हिस्सालाई यक्स मान्देऊ न है। बी को हिस्सालाई यक्स मान्ने बित्तिकै एले कति पाउँछ? बी को हिस्साको 3/4 भन्दाखेरि 3/4 यक्स। एले पाउने कति भयो? 3/4 यक्स पाउने भयो। अब बीले के भन्छ? बीले सी को हिस्साको 2/3 प्राप्त गर्छ भन्छ के है। सीले जति पाउँछ त्यसको 2/3 कसले पाउँछ? सीले पाउँछ भने सी को कति हुन्छ? भन्नुको अर्थ अब सीले बीले अब यहाँ के भनिरहेको छ, बीलाई मैले एक्स मानेको छु यहाँ, तर यहाँ बीले के भनिरहेछ, सी को हिस्साको 2/3 बटे सी पाइरहेछ। भन्नुको अर्थ यक्स बराबर यति बी बराबर यक्स मान्ने छ भने यदि बी बराबर 2/3 सी छ भने हामी यक्स बराबर त्यति मान्दा केही फरक पर्छ? पर्दैन नि है। भन्दाखेरि सी is equal to है, यहाँ जब यो be is equal to x छ भने यसलाई सोल्भ गर्दाखेरि बी को value x is equal to 2/3 C हुन्छ भने हैन, अब सी अथवा 2/3 C is equal to x हुँदा हैन, सी is equal to हामी के लेख्न सक्छौँ? 3/2 लेख्न केही गाह्रो छ है। C is equal to 3/2 x है। अब मलाई भन्नुहोस्, बी को यक्स भयो, ए को 3/4 एक्स भयो, सी को कति भयो? 3/2 एक्स भयो। अब तिनटैको कति रहेछ? 700 के अरे 7800। तपाईँको पेनको कलर अर्को राख्नु ल, म अर्को कलर रातो अलि मिलेन, यो कलर ठिक छ। ल त्यस्तो हो भने अब हामी के गर्छौँ, x plus 3/4 x हैन प्लस 3/2 x, x भनेको यो बी भयो है, यो भनेको 3/2 एक्स भनेको सी भयो, यो भनेको ए भयो है। अब यति is equal to 7800। अब यसलाई सोल्भ गर्ने तपाईँहरू ब्ल्याक राख्न मलाई मिलिरहेको छैन है, दुईटा कलर मैले यहाँ मात्रै चुज गर्न पाइरहेको छु। यहाँ फेरि यो दुईटा कलर मलाई मात्रै दिइरहेछ है, यहाँ अरू अरूमा त हुन्छ। यहाँ मैले मोटो गर्न मिल्छ, तर अब यसलाई तपाईँले सोल्भ, अब बरु मोटोले लेख्छु है, अलि मोटोले। अब यसलाई सोल्भ गर्नुहोस् होइन, सोल्भ गर्दाखेरि कति आउँछ? 4 आउँछ है। अनि 4x plus 3x plus 6x is equal to यति होइन। अब इन्टु 4 भइहाल्छ, 4 3 7 6 13 x is equal to यो 7800 इन्टु 4 भइहाल्छ होइन। यक्स is equal to 7800 into 4 upon 13, 13 6 78, 6 चौका है 2400 भयो होइन। यक्सको भ्यालु कति भयो? 2400 भयो है। अब यक्सको भ्यालु 2400 हुने बित्तिकै हामीलाई क्वेसनले के सोधेछ? बी र सी को हिसाब भनिरहेको छ। त्यसो भए बी को यक्स छ भने बी बराबर कति भयो? 2400 भयो हैन। अब सी is equal to कति आएको थियो हाम्रो? 3/2 x। C is equal to 3/2 x भनेको 2400 है। यो 12ले जान्छ, कति भयो? 1200, अनि 12 तिया 3600। अनि सी र बी को फरक भनिरहेछ, एउटाको 3600 छ, अर्कोको 2400 छ। भन्दाखेरि 3600बाट 2400 घटाउँदाखेरि कति हुन्छ? 3600 माइनस 2400 is equal to 1200। कसले 1300 निकाल्नु भएको थियो? ठिक छ। त्यही भएर यो तपाईँहरू मान्न सक्नुभयो भने यसरी ए र बी सीकै क्वेसन अनुसार राख्न सक्नुभयो भने मिल्यो, ल निस्किन्छ, नभए निस्किँदैन है। ए भएन, सी भएन, डी भएन, राइट एन्सर अप्सन बी। त्यही हो, सेम मोडल त्यहीँ छ, त्यहाँ गर्न सक्नुहुन्छ तपाईँले। यो पनि ठिकै छ। यो हेर्नुहोस् त, ल दुई वस्तुहरूको मूल्य 4:3 छ। यदि पहिलोको मूल्य 50% बढाइयो र दोस्रोको 10% घटाइयो भने दोस्रोको नयाँ मूल्य 54 भयो भने पहिलोको वास्तविक मूल्य कति होला? 4:3 छ हैन, यो भनेको पहिलो छ, 3 भनेको दोस्रो छ है। पहिलोको मूल्य 50% वृद्धि गर्यो, दोस्रोमा 10 है, यसमा 50% दोस्रोमा 10 है, 10% के गर्यो, लस गर्यो भन्दाखेरि घटायो, यसमा प्लस गर्यो भनिदिनुहोस् न, लस अथवा माइनस गर्दा केही फरक पर्दैन है, लस भयो है भने दोस्रोको नयाँ मूल्य 54 भयो है। अब यहाँ हेर्नुहोस् त, यो 3 आफैमा 100% थियो, 10% लस गएको छ भने यो कति प्रतिशतमा गयो, 90%मा है। जब यो 90% is equal to हैन 54 हुन्छ भने हैन पहिलोको वास्तविक मूल्य कति थियो सोधिरहेको छ। अब निकाल्नुहोस्, मैले त अब जी गरिदिएँ है हैन। अब 90% भनेको रेसियो कति रहेको छ, यो 3 रहेको छ हैन। अब यसलाई हामी हैन 3ले गुणन गर्दाखेरि कति हुन्छ, 90 इन्टु 3 भनेको 200 पोइन्टमा जान्छ नि त, 4 is to कि त यसलाई 0 पर्सेन्टमा लग्यो भने पर्सेन्टमै गर्नु पर्यो होइन। अब 3 को 90% कति हुन्छ, 2.7x हुन्छ। अब यहाँ 3 को 90% is equal to 54 निकाल्ने हैन। अब यो 3 इन्टु 90 अपन 100 गर्नुहोस्, तपाईँहरूलाई मलाई त गर्नै मन पर्दैन, तैपनि यहाँ हेर्नुहोस् त 2.7x मान्दाखेरि पनि हुन्थ्यो होइन, 3x को भन्दा हुन्थ्यो होइन, is equal to 54 गरिदिने, x is equal to 54 upon 2.7 काट्दाखेरि 27 दुना 54 20 हुन्छ होइन। जब यक्सको भ्यालु 20 हुन्छ भने अब पहिलोको भनिरहेछ होइन, पहिलोको सङ्ख्या 50% बढाउँदा कति हुन्छ त, अब पहिलोको वास्तविक कति हुन्छ ल भन्नुहोस् त, 20 हुन्छ भने यहाँ कति रहेछ, यो 4 रहेछ, अनि 4 गुणे 4 गुणे 20 कति हुन्छ, 20 चौका 80, यो हुँदैन, यो हुँदैन, अप्सन सी। क्वेसनलाई बुझ्ने अनि गर्ने है, गाह्रो नै छैन हैन, सिम्पल हुन्छ रेसियोको क्वेसनहरू है। ल नेक्स्ट, ल यहाँ हेर्नुहोस् त, यो एकदम एकदम कमन सेन्सको कुरा छ है। यहाँ हेर्नुहोस् त, यदि एक दर्जन गिलास भएको प्याकेटलाई भुइँमा खसाइयो भने तलका मध्ये कुन अनुपात फुटेका र नफुटेका गिलासहरूको अनुपात हुन सक्दैन? ल एक दर्जन गिलास छ तपाईँलाई, भुइँमा खस्यो है, स्क्रिन क्लियर छैन सर, अब तपाईँको नेटको प्रब्लम होला है, हाम्रो हाई रेजुलेसन क्यामेरा छ, त्यसले गर्दाखेरि अलिकति हाई नेट नै खोज्छन् के है। यो क्वेसन हेर्नुहोस् है, मैले साइड भएँ है। यदि एक दर्जन गिलास भएको प्याकेटलाई भुइँमा खसाइयो भने तलका मध्ये कुन अनुपात फुटेका र नफुटेका गिलासहरूको अनुपात हुन सक्दैन? एक दर्जनमा कति हुन्छ मलाई भन्नुहोस् त, एक दर्जनमा कति सङ्ख्या हुन्छ? 12 हुन्छ है। ल 12ले भाग नजाने यसमा दुइटैलाई जोड्दाखेरि हैन 3 1 4, 6 1 7, 5 7 12, 5 1 6, 12मा भाग नजाने कुन छ है? 12मा 4ले जान्छ, 12ले जान्छ, 6ले जान्छ, 7ले जान्छ, जाँदैन। नेगेटिभ भनेको छ नि, न के अरे अनुपात कुन हुन सक्दैन भन्छ है। भन्दाखेरि कुनले भाग जाँदैन? 7ले भाग जाँदैन, त्यही भएर right answer option B. Common sense हैन, दुइटै जोडेर भाग जाने कुरा हो नि त, हो भनिया छ रेड्डी सुरेश कुमार शाह। ल है, यसरी क्वेसन तपाईँको कहिलेकाहीँ यस्तै तपाईँलाई दिमागलाई ट्विस्ट गर्ने गरी सिम्पल क्वेसन दिया हुन्छ, तपाईँहरू बिगार्नुहुन्छ है। ल त्यस्तो हो भने अब नेक्स्ट क्वेसन, आज यसलाई सक्नै पर्छ है। ल हेर्नुहोस् त, एउटा टेबल र एउटा कुर्सीको मूल्यको अनुपात 5:7 छ। यदि कुर्सी र टेबलको मूल्य क्रमशः 20% र 10%ले बढाइयो भने नयाँ अनुपात के हुन्छ? सिम्पल गर्नुहोस्, सिम्पल छ है, बढाइदिने हो, त्यति प्रतिशतले बढाइदिने हो। 5 is to होइन 5:7 छ, यसमा तपाईँको 20% बन्या छ एड गर्न, यसमा बन्या छ 10% एड गर्न। अब भन्नुहोस् 5मा 20% जोड्दाखेरि कति हुन्छ र 7मा 10% थप हुँदाखेरि कति हुन्छ? 5मा 20% जोड्दाखेरि 6 हुन्छ, 7मा 10% जोड्दाखेरि 7.7 हुन्छ है। नयाँ रेसियो कुन हुन्छ? अब यस्तोमा त दिया छैन, तर दुईतिरै हामी दुईतिरै 10ले गुणन गर्दाखेरि यहाँ पनि 10ले गुणा गरौँ, यहाँ पनि 10ले गुणा गरौँ, 10 6 60 77। अप्सन ए हुँदैन, बी हुँदैन, डी हुँदैन, अप्सन सी। एन्सर क्वेसनको एन्सर त हेरिरहनु भएको छ होइन? ठिक छ सर, बुझेँ म। ल यति कुरा बुझिया छ भने सिम्पल हो है। ल नेक्स्ट क्वेसन के गरे यो मिस्टेक गरे है, यो तलको एन्सर हुँदैन है। ल यहाँ हेर्नुहोस् त, रु 80 प्रति केजी र रु 95 प्रति केजी पर्ने दालहरूलाई कुन अनुपातमा मिसाउँदा रु 85 केजी पर्ने मिश्रण बनाउँछ? अब एलिगेसन आयो है, कुन अनुपातमा मिलाउँदाखेरि हैन 85 केजी प्रति केजी हुन्छ भने हामी के गर्छौँ हैन, कतिको रहेछ? 80 रहेछ, यहाँ 90 95 रहेछ, दुइटैको के रहेछ मिक्स गर्दाखेरि 85 रहेछ, 85 प्रति केजी रहेछ। अब रेसियो बनिरहेछ हैन, केही गर्नु परेन। यसबाट यो घटाउँदाखेरि कति आउँछ? 95बाट 85 घटाउँदा 10 आउँछ, 80बाट 85 घटाउँदा 5 आउँछ। अब यो दुइटैको रेसियो निकालिदिने, 10:5 छ भने कति हुन्छ? 5 दुना 10, 5 एकाइ 5, 2:1 है। भन्दाखेरि नयाँ रेसियो के हुन्छ? अप्सन कुन हुन्छ? अप्सन ए, अप्सन बी हुँदैन, सी हुँदैन, डी हुँदैन है। साथीहरू यस्तै यस्तै टाइपको क्वेसन तपाईँले इक्जाममा, हिजो पनि मैले गरेको थिएँ त्यस्तो टाइपको क्वेसनहरू, र यस्तै यस्तै टाइपको क्वेसन तपाईँको इक्जाममा आउँछ है।